करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ नेपाल खोज अनलाइन टिभी, साथमा छु म आचार्य सुरेश प्रसाद शर्मा। नेपाल खोज अनलाइन टिभीको प्रस्तुति वसुधैव कुटुम्बकम कार्यक्रममा हामी वास्तु, ज्योतिष, अध्यात्म, धर्म, दर्शन, चाडपर्व जस्ता महत्त्वपूर्ण विषयसँग सम्बन्धित रहेर चर्चा परिचर्चा गर्ने गर्छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा हामी बारको महत्त्वको बारेमा चर्चा गर्नेछौँ। विशेष गरेर 7 बार जुन हाम्रा महत्त्वपूर्ण बारहरू छन्, यी बारहरूको नाम कसरी रहन गयो र यिनको महत्त्व के हो भन्ने बारेमा र कुन बारहरू शुभ बारका रूपमा गनिन्छन् र कुन बारहरू अशुभ बारका रूपमा गनिन्छन् र कुन बार के गर्नुहुन्छ, कुन बार के गर्नु हुँदैन भन्ने बारेमा आजको कार्यक्रममा चर्चा गर्नेछौँ। दर्शकवृन्द, त्यो चर्चा सुरु गर्नुभन्दा पहिला यदि तपाईलाई हाम्रो कार्यक्रम वसुधैव कुटुम्बकम मनपर्छ भनेदेखि कृपया हाम्रो आधिकारिक फेसबुक पेज nepalkhoj.com like गर्न नबिर्सिनुहोला। त्यस्तै गरेर हाम्रो आधिकारिक युट्युब च्यानल नेपाल खोज अनलाइन टिभी सब्सक्राइब गर्न नबिर्सनुहोला। यदि तपाईलाई यो कार्यक्रम ज्ञानवर्धक लाग्छ भने सेयर गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, त्यही सेयरका आधारमा हामीले तपाईहरूको निःशुल्क रूपमा वास्तु परामर्श गरिदिरहेका छौँ भनेदेखि यहाँको चिना विश्लेषण यदि गराउन चाहनुहुन्छ भनेदेखि पनि हामीले निःशुल्क रूपमा गरिरहेका छौँ। दर्शकवृन्द, अब आउनुहोस् बारको महत्त्वको बारेमा चर्चा सुरु गरौँ।
सर्वसाधारणको स्वास्थ्य सुरक्षाको प्रत्याभूति गर्न टावर निर्माण तथा सञ्चालनलाई व्यवस्थित तथा प्रभावकारी बनाउन नेपाल दूरसञ्चार प्राधिकरण कटिबद्ध छ। मोबाइल टावरहरूबाट उत्सर्जन हुने रेडियो विकिरण WHO ले अङ्गीकार गरेको अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम रहेका छन्। प्राधिकरणले यस सम्बन्धमा कानून बमोजिम आवश्यक मापदण्ड बनाई समय समयमा निरीक्षण र नियमन गर्दै आइरहेको छ। तसर्थ प्राधिकरणबाट तोकिए बमोजिमको मापदण्ड अनुसार मोबाइल सेवा सञ्चालनमा सहयोग गरिदिनु हुन सरकारवाला निकाय एवं सर्वसाधारण सबैमा हार्दिक अनुरोध गर्दछ। जनचेतनाका लागि नेपाल दूरसञ्चार प्राधिकरण, कमलादी, काठमाडौँ।
वासयति इति वासरः, अर्थात् वस धातुमा णिच प्रत्यय लागेपछि त्यसबाट वासर शब्दको उत्पत्ति हुन्छ। बार एक बार अन्तर्गत 60 घडी वा 64 घण्टाको समय रहन्छ र बारलाई विशेष गरेर यी 7 बारहरू हामीले जुन मानेका छौँ, जस्तै आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, यी बारहरू हाम्रो पूर्वीय दर्शन, पूर्वीय सिद्धान्त अनुसार यिनी ग्रहसँग सम्बन्धित छन्। यो कुरा हामीले बुझ्न जरुरी छ दर्शकवृन्द, किनभने आइत भनेको आदित्य, आइत, आदित्यबाट अपभ्रंश भएर आइत भएको अथवा यसलाई रविबार पनि हामी भन्छौँ। रवि जसको दिन सूर्योदय जुन ग्रहको समयबाट सुरु हुन्छ त्यो दिनलाई त्यो बारको रूपमा पनि मानिएको छ। जस्तै गरेर रविबार सूर्यको होराबाट सुरु हुने भएको हुनाले अथवा सूर्योदयको समयमा सूर्यको समय रहने भएका हुनाले त्यसलाई रविबार भनियो। त्यस्तै गरेर सोमबार, सोम भनेको चन्द्रमा, चन्द्रमाको बार भएको हुनाले अथवा चन्द्रमा त्यहाँबाट सुरु हुने, चन्द्रमाको समय पहिला सूर्योदयबाट सुरु हुने भएको हुनाले सोमबार भनियो। त्यस्तै गरेर मङ्गलको समय सुरु हुने भएको हुनाले मङ्गलबार भनियो। त्यस्तै गरेर बुध ग्रहको समयबाट सूर्योदयबाट सुरु हुने भएको हुनाले त्यसलाई बुधबार भनियो। त्यस्तै गुरुबार भनेको बृहस्पतिको बार भयो र बृहस्पतिको समय सुरु हुने भएको हुनाले त्यसलाई गुरुबार भनियो। त्यस्तै गरेर शुक्रको समयबाट सुरु हुने भएको हुनाले शुक्रबार र शनिको समयबाट सुरु हुने भएको हुनाले त्यसलाई शनिबार भनेर भनियो। त्यही भएको हुनाले आदि प्रश्नस्य रेतसो ज्योतिष पश्यन्ति वासरम परो यदिद्यथे दीपा। ऋग्वेदमा बताइएको छ, सूर्यरूपी तेजलाई सबैले दिनभर हेर्छन् भन्ने आशयको ऋचाले दिनका रूपमा नै बासर वा बारको प्रयोग गरेको भनेर पाइन्छ। र एकैकैसापि पुरुषस तत्प्रिय, बारहरू सातवटा हुन्छन् भनेर हामीले यहाँहरूलाई जानकारी गराइसकेका छौँ। र यो क्रम कसरी रह्यो भन्दा ग्रहहरूको दूरीका आधारमा यिनीहरूको बार आधार गरियो। जस्तै सबभन्दा पर शनि भएको हुनाले अब शनिबाट चतुर्थ जुन चौथो ग्रह पर्दछ त्यो अनुसार पनि बारको क्रम राखिएको भनेर मानिन्छ। जस्तै शनिबाट चौथो ग्रह सूर्य पर्ने भएको हुनाले सूर्य पहिला भयो, सूर्यबाट चौथो ग्रह चाहिँ चन्द्रमा पर्ने भएको हुनाले चन्द्रमा आयो, त्यसपछि चन्द्र सोमबार भयो। त्यस्तै गरेर चन्द्रमाबाट चौथो ग्रह मङ्गल पर्ने भएको हुनाले मङ्गलबार भयो र यसरी चौथो ग्रहका आधारमा बारहरूको क्रमिक रूप राखिएको भन्ने छ। र यिनै सात बारको पुराणहरूको प्रसङ्गबाट पनि थाहा हुन्छ। जस्तै परीक्षित राजालाई 7 दिनको दिन मृत्यु होस् भनेर श्रीमद् भागवतमा प्रसङ्ग आउँछ। यसको अर्थ बारहरू सातवटै थिए, पहिला प्रचलनमा 7 बार नै थिए भन्ने कुरा हामीले बुझ्न सक्छौँ दर्शकवृन्द। त्यही भएर यी 7 बारको महत्त्व ठुलो रहेको छ। तर दर्शकवृन्द, यस्तै गरेर पहिला हामी हाम्रा जुन बार छन् पूर्वीय सिद्धान्तमा अथवा हाम्रो दर्शनमा आधारित जुन बारहरू छन् ती ग्रहहरूसँग सम्बन्धित छन् भनेर यहाँहरूलाई हामीले जानकारी गराइरहेका छौँ र ग्रहसँग सम्बन्धित छन्। अब आउनुहोस् ती बारको शुभ अशुभत्वको बारेमा चर्चा गरौँ। जस्तै 7 बार मध्ये शुभ बारभित्र चाहिँ सोमबारलाई लिइन्छ, बुधबारलाई र बृहस्पतिबारलाई र शुक्रबारलाई लिइन्छ भनेदेखि आइतबार, मङ्गलबार, शनिबार अशुभ बारभित्र पर्दछन्। सामान्यतया समस्त शुभ कार्य गर्दा शुभ बारमा गरिन्छ भने अशुभ कार्यहरू अथवा पाप कर्महरू गर्दा अशुभ बारमा गर्ने प्रचलन छ। र बारका अधिपति अथवा बारका देवताहरू पनि क्रमशः जस्तै रहेका छन् शिव, पार्वती, कार्तिकेय, विष्णु, इन्द्र, काल मानिन्छन्। त्यस्तै गरेर अग्नि, जल, भूमि, विष्णु, इन्द्र, ब्रह्म यी बारका अधिपति अथवा अधिदेवता भनेर मानिन्छ। र ती बाराधिपति देवता र अधिदेवतासँग जोडिएका कृत्यहरू, कार्यहरू त्यो बारमा गर्नको लागि शुभ मानिन्छ भनेदेखि अरू अरू बारमा चाहिँ गर्न अशुभ मानिन्छ। आउनुहोस् दर्शकवृन्द, अब आइतबार के गर्न हुन्छ त र आइतबार के गर्नु हुँदैन चर्चा गरौँ। जस्तै आइतबार चाहिँ सूर्यको बार हो र सूर्यको बार भएको हुनाले र यसलाई ध्रुव संज्ञक बार भनेर भनिन्छ। यो बारमा राज्याभिषेक, गीत निर्माण इत्यादि कार्यहरू गर्न सकिन्छ। त्यस्तै गरेर सोमबार भनेको चन्द्रमाको बार भयो अथवा चल संज्ञक बार भयो। यस दिनमा आभूषण निर्माण गर्न सकिन्छ, आभूषण गरगहना लगाउन सकिन्छ, बगैँचा निर्माण गर्न सकिन्छ, सङ्गीत नृत्यहरू आरम्भ गर्न सकिन्छ भनेको सिक्न प्रारम्भ गर्न सकिन्छ। रजतादि कर्म र कृषि कर्मका लागि सोमबार राम्रो मानिन्छ दर्शकवृन्द। त्यस्तै गरेर मङ्गलबार उग्र संज्ञक बार हो। यसबार सन्धि विच्छेद, कपट कर्म, युद्ध, हतियारसँग सम्बन्धित कार्यहरू, अग्निसँग सम्बन्धित कार्यहरू यो दिन हामीले गर्न सक्छौँ। जस्तै हतियारसँग सम्बन्धित कुराहरू यदि छन् भने त्यो दिन गर्न सक्ने भयौँ। र विशेष गरेर मङ्गल आक्रामक भएको हुनाले आक्रामकतासँग सम्बन्धित कार्यहरू हामीले यो दिन गर्न सक्छौँ दर्शकवृन्द। त्यस्तै गरेर बुधबार साधारण संज्ञक बार हो। यस बारमा साहित्य, सङ्गीत, कला अध्ययनारम्भ, अध्ययन पनि गर्न सक्छौँ। लेखन कर्म शुभारम्भ गर्न सक्छौँ। यदि तपाईँले केही लेख्दै हुनुहुन्छ भने त्यो दिन गर्नुभयो भने राम्रो हुन्छ। त्यस्तै गरेर प्रतिमा निर्माण गर्न सक्छौँ, धान्य सङ्ग्रह गर्न सक्छौँ। त्यस्तै गरेर यो बारमा चाहिँ शुभ अशुभ मिश्रित दुईटै खालका कर्महरू हामीले गर्न सक्छौँ। यो बुधबारलाई त्यो रूपमा लिएको छ दर्शकवृन्द। त्यस्तै गरेर गुरुबार भनेको बृहस्पतिको बार हो र यो बारलाई क्षिप्र संज्ञक बारको रूपमा पनि मानिन्छ। यसमा यज्ञ गर्न सकिन्छ, हवन, देवार्चन, नवग्रह आदिको पूजन गर्न सकिन्छ, शान्तिहरू गर्न सकिन्छ, धार्मिक कृत्यहरू गर्न सकिन्छ, विद्याको अभ्यास गर्न सकिन्छ, नयाँ वस्त्रहरू धारण गर्न सकिन्छ। यदि विदेशतिर जाँदै हुनुहुन्छ भने विदेश जान सक्नुहुनेछ। अनि त्यस्तै गरेर वाहनहरू क्रय विक्रय गर्न सक्नुहुनेछ, औषधि सम्बन्धी कामहरू गर्न सक्नुहुनेछ, अलङ्कार गरगहनाहरू तपाईँहरूले किन्न सक्नुहुनेछ।
यो बारमा धेरै कुराहरू हामीले गर्न सक्छौँ दर्शकवृन्द। त्यस्तै गरेर शुक्रबार भनेको मृदुसंज्ञक बार हो। यस बारमा नृत्य, वाद्य, गीतारम्भ गर्न सक्छौँ। त्यस्तै गरेर स्वाध्याय कर्म गर्न सक्छौँ। ऐश्वर्यवर्धक कर्म भनेको धन प्राप्तिका लागि गरिने कार्यहरू, बिजनेसहरू शुभारम्भ गर्न सक्छौँ। त्यस्तै गरेर आभूषण गहनाहरू धारण गर्न सक्छौँ। वाणिज्यसँग रिलेटेड कामहरू हामीले यदि गर्न सक्छौँ, विशेष गरेर बिजनेससँग रिलेटेड, वाणिज्यसँग रिलेटेड कामहरू गर्न सक्छौँ। कृषि तथा धान्यसँग सङ्ग्रह सम्बन्धी कामहरू गर्न सक्छौँ दर्शकवृन्द। त्यो भएको हुनाले शुक्रबारलाई लक्ष्मीको बार पनि मानिन्छ अथवा शुक्र ग्रहसँग सम्बन्धित बार भयो। शुक्र भनेको सुखको कारक भएको हुनाले सुख सुविधासँग सम्बन्धित जुन कुराहरू छन् त्यो कुराहरू, त्यो कार्यहरू हामीले त्यो दिन गर्न सक्छौँ। अब आउनुहोस् दर्शकवृन्द, शनिबार। शनिबार दारुण संज्ञक बार हो। यस बारमा अस्त्र शस्त्रको आदान प्रदान गर्न सकिन्छ। फलाम सिसा धातुको प्रयोग गर्न सक्छौँ। नवीन गृह ग्राम प्रवेश गर्न सक्छौँ। यदि राजनीतिक कूटनीतिक व्यक्तिहरूले असत्य बोल्छन् भने त्यो पनि शनिबारको दिनलाई अलिकति छुट दिइएको छ, तर असत्य बोल्नु हुँदैन। र कुनै पोइजनसँग सम्बन्धित कामहरू तपाईँ गर्दै हुनुहुन्छ भनेदेखि ती पोइजनसँग सम्बन्धित कामहरू तपाईँले शनिबार गर्न सक्नुहुन्छ। त्यस्तै गरेर पशुहरूको जुन क्रय विक्रय अथवा छ, फलामहरूको जुन कारोबार छ त्यो कुराहरू शनिबार हामीले गर्न सक्छौँ र काठका कामहरू हामी गर्न सक्छौँ। त्यस्तै गरेर कुनै कुराको विसर्जन हामीले गर्नुपर्ने छ भनेदेखि हामी शनिबार गर्न सक्छौँ। त्यो भएको हुनाले शनिबारलाई अलिकति छलकपटको बार पनि भनिन्छ। त्यो भएको हुनाले पाप कर्मसँग सम्बन्धित कामहरू विशेष गरेर शनिबार गर्ने प्रचलन छ। दर्शकवृन्द, हामीले यहाँहरूलाई सातै बारमा के के कुराहरू गर्न मिल्दछ भन्ने कुराहरू हामीले बतायौँ र यदि कुनै बारमा दोष लाग्छ त्यो काम त्यो दिन गर्नुपर्ने छ भनेदेखि जस्तै रातिको समयमा समय परिवर्तन गरेर पनि हामीले काम गर्न सक्छौँ, त्यसलाई दोष निवारण गर्न सक्छौँ। तर बुधबारको प्रभाव चाहिँ दिन र रातमा पनि रहने भएको हुनाले त्यो दिनको चाहिँ हामीले निराकरण गर्नुभन्दा पनि अर्को दिन जुन दिन हामीले शुभ कर्म गर्न छ, जुन बारका लागि राम्रो छ त्यो बार गऱ्यो भनेदेखि अत्यन्त राम्रो मानिन्छ दर्शकवृन्द। त्यस्तै गरेर दर्शकवृन्द, यदि हामीले हेऱ्यौँ अथवा जुन अङ्ग्रेजीमा सन्डे, मन्डे, ट्युसडे यी सातै बार मानिएका छन् र ती सातै बार जुन छन् तिनीहरू चाहिँ ग्रहसँग सम्बन्धित जस्तो देखिँदैन हाम्रो अध्ययनमा। सन्डे देखिन सक्छ, सन्डे सूर्यसँग सम्बन्धित हुन सक्छ, मन्डे मुनसँग हुन सक्छ, तर ट्युसडे मङ्गल ग्रहसँग मार्ससँग सम्बन्धित छैन। ट्युसडे भनेको ट्विन्स डेबाट ट्युसडे भनेको भन्ने पनि प्रचलन छ, जर्मन वर्डबाट आएको भन्ने छ। त्यस्तै गरेर वेनसडे पनि यो जर्मन एउटा वर्डबाट सुरु भएको हो, त्यो भएको हुनाले यो ग्रहसँग सम्बन्धित छैन। त्यस्तै गरेर थर्सडे पनि यो कुनै ग्रहसँग सम्बन्धित छैन र फ्राइडे पनि ग्रहसँग सम्बन्धित छैनन् र अङ्ग्रेजी बारहरू जुन छन् तिनीहरू चाहिँ विशेष गरेर जर्मन ल्याङ्ग्वेजबाट अथवा जर्मन भाषाबाट रूढिक शब्दहरू ती देवीका नाममा अथवा त्यहाँ जुन पूजा गर्ने प्रचलन थियो तिनीहरूको नाममा ती शब्द जोडिएर पछाडि अपभ्रंशित भएर यी बारहरू बनेका हुन् भन्ने कुराहरू विभिन्न ग्रन्थमा हामीले पढ्न पाउँछौँ। त्यो भएको हुनाले हाम्रो जुन पूर्वीय दर्शनमा आधारित अथवा हाम्रो परमवैदिक सनातन धर्ममा जुन आधारित हाम्रो ज्योतिष शास्त्र अथवा पूर्वीय खगोलीय शास्त्र ज्योतिष शास्त्र छ, यी बारहरू जो छन् यी चाहिँ विशेष गरेर ग्रहसँग सम्बन्धित छन् भनेदेखि अङ्ग्रेजीमा भएका जुन बारहरू छन् ती सबै ग्रहहरूसँग सम्बन्धित देखिँदैनन्। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले यहाँहरूलाई बारको महत्त्व र बार कसरी सुरु भए र यिनीहरू क्रममा जस्तै आइतबार पछाडि सोमबार, सोमबार पछाडि मङ्गलबार, यो क्रममा कसरी यी बारहरूलाई राखियो भन्ने बारेमा जानकारी गरायौँ। आशा छ यहाँहरूले बुझ्नुभयो भन्ने हामी विश्वस्त छौँ। यदि यहाँहरूका केही प्रश्न जिज्ञासा छन् भनेदेखि कृपया हामीलाई तल दिएको नम्बरमा यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ या कमेन्ट गर्न सक्नुहुनेछ। यहाँका प्रश्न र जिज्ञासाहरू हामीले मेटाउने प्रयत्न गर्नेछौँ। यति भन्दै यहाँको यो हप्ता अत्यन्त मङ्गलमय रहोस्, शुभ रहोस्। भगवान श्री पशुपतिनाथ मुक्तिनाथको कृपा दृष्टि यहाँमा रहिरहोस् भन्दै आगामी हप्ता नयाँ विषय लिएर हामी पक्कै पनि आउनेछौँ भन्दै यहाँहरूसँग बिदा माग्दछौँ। हस्त नमस्कार, शुभ दिन।